सुवेदी, समय 3 मिनेट। त्यसपछि मान्य श्री नरसिंह चौधरी।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत यो स्थानीय शासन विधेयक २०७३ माथि केही कुराहरू राख्न लागिरहेको छु। हामीले स्थानीय तहको व्यवस्थापन गरेको, केन्द्रीय तह, प्रदेश तह र स्थानीय तहको व्यवस्थापन गरेको संविधान सम्मत भनेका सबैका अधिकार क्षेत्रहरू नबाजिन प्रष्ट प्रष्ट अधिकारका साथ तिनलाई सम्पूर्ण आफ्नो शक्ति, अर्थ, वृत्त सबै खालका कर्मचारीको स्वतन्त्र प्रवाह गर्नको लागि नै हामीले परिकल्पना संविधानमा गरेका हौँ। सार्वभौम सत्ता सम्पन्न जनताले चुनेका स्थानीय तह, प्रदेश र विशेष गरी केन्द्रहरूको बिचमा यो अन्तर्विरोध नहोस्, विरोधाभास नहोस्, कन्ट्राडिक्सनहरू नहोस् भन्नेकै कुरा हामीले गरेका हौँ। तर परिस्थिति के भयो भने अर्धमनले गरिएको व्याख्या एकदम धेरै ठुला ठुला विकेन्द्रीकरणका, स्वायत्त शासनका कुरा गर्ने, जब अधिकार दिनुपर्ने बेलामा केन्द्रीकृत मानसिकताको आधारमा जाने। अघि नै कर्मचारी समायोजनको विधेयकको पनि कुरा गरियो। हामीले कर्मचारी साउन 1 गतेबाट खटाउनु छ, कतिपय ठाउँ परिषद भयो, कतिपय ठाउँ नगरसभा, गाउँसभा, पालिका सभा भइसक्यो, कतिपय ठाउँ हुन बाँकी छ, पछि साउन 1 गतेबाट जानुपर्ने कुरा कहाँ हो भने बढुवा अघि नैको कुरामा बढुवा गर्ने हो भने लोकसेवा सञ्चालन एक त बढुवा गर्ने भने त्यो 1 वर्ष रोक्नै पर्ने, नजाने मान्छेहरूलाई स्वाभाविकै ढङ्गले कारवाही गर्नुपर्छ। को जाने को नजाने होइन, इन्टेन्सिभ दिनुपर्छ, भुर्की लाउने शर्तबन्दी गर्ने। हिजो हामीले 47 सालमा थायी शिक्षा गऱ्यौँ, थायी स्वतः थायी गऱ्यौँ, आज त्यसको विकृति र विसङ्गति के हो? राज्यले खटाएको ठाउँमा सुविधा लिएर जानुपर्छ। कर्मचारीको हकमा त्यही हो, सबैको हकमा त्यही हो। अहिलेको कुरा के हो भने हामीले प्रणाली संसदीय अपनायौँ, स्थानीय तहलाई प्रधानमन्त्री आधारमा चलाउन सकेनौँ। कहिलेकाहीँ कन्ट्राडिक्सन हुन्छ, स्थानीय तहमा प्रतिपक्ष हुँदैन, नहुने भइसकेपछि सत्तापक्षको केन्द्रमा जसरी बेन्च छ त्यहाँ त छैन प्रतिपक्ष बेन्च, त्यो स्वाभाविकै ढङ्गले सोचिएका कुराहरू पनि हुन्। त्यसैले यो काहीँ मन लागेको ठाउँमा कार्यकारी अधिकार खोज्ने, मातहत रहेर मिलेर जाने हो, संयोजन गर्ने कुरा हो र एकले अर्काको अधिकार क्षेत्रमा हस्तक्षेप नगर्ने कुरा हो। हामीले के गर्यौँ भने अहिले यो बनाउँदा केन्द्रीकृत मानसिकताले बनायौँ, स्थानीय मर्मअनुसार गएनौँ, त्यसले गर्दा हाम्रा यी कुराहरू अधुरा रहेका छन्। अब जनतामा विश्वास गर्नुपर्छ। यो पार्लियामेन्ट सिस्टममा स्वाभाविकै ढङ्गले महिलालाई पुरुष बनाउन सकिँदैन, पुरुषलाई महिला बनाउन सकिँदैन, बाँकी सब सकिन्छ। स्थानीय तहले आफ्नो काम गर्छ, प्रदेश तहले आफ्नो काम गर्छ, केन्द्रले आफ्नो काम गर्छ। केन्द्रीकृत मानसिकताले विकेन्द्रित भाषण गर्ने, जनतालाई अल्मल्याउने या ड्राफ्ट गर्दा गलत ढङ्गले अन्तर्विरोधी भएको हुनाले यो परिणाम यस्तो आएको, यो नहोस्, सबैका अधिकार क्षेत्र प्रष्ट गरेर जाउँ। अब जनता सार्वसत्ता सम्पन्न भएका छन्। धन्यवाद।